मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। साथमा छु म रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ लक्ष्मी पोखरेल। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ र नारी आवाजहरू राख्छौँ। आज पहिलो आवाज मैले ल्याएकी छु गायिका शीतल मोक्तानको। शीतलले आफूले लेख्नु भएको र कम्पोज गर्नुभएको यो गीत। सुमन गुरुङको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। कार्यक्रममा अब भने केही समसामयिक प्रसङ्ग राख्न चाहन्छु। अहिले नेपालमा एकदमै महिलाहरूको लागि एकदमै उर्वर समय जस्तो लाग्छ हेर्दाखेरि। अहिले राज्यका तीनवटै निकायका शीर्षस्थ स्थानमा महिला छ। महिला राष्ट्रपति, महिला सभामुख र महिला प्रधान न्यायाधीश पनि। र हुन पनि यसरी तीनवटै सर्वोच्च निकायमा महिला परेको संयोग सायद धेरै कम हुने गर्छ संसारमा। र तैपनि भनौँ नेपालमा चाहिँ महिला अधिकारको क्षेत्रमा अझै पनि धेरै धेरै कामहरू गर्न बाँकी छ। त्यही पनि यसले हौसला पक्का पनि प्रदान गर्छ कि यदि कुनै पनि क्षेत्रमा यदि डेडिकेटेड भएर लाग्ने हो, कुनै पनि क्षेत्रमा चाहिँ म केही गर्छु भनेर लाग्ने हो भने हुन सक्छ भन्ने उदाहरणहरू हो। राजनीतिको कुरा गर्नुहुन्छ भने राजनीतिमा महिलाको सङ्ख्या एकदमै कम छ। अझ राजनीतिमा पनि केन्द्रीय तहमा वा निर्णायक तहमा महिलाहरू एकदमै कम छ, छँदै छैन। कुनै पनि राजनीतिक पार्टीमा हेर्नुहोस्, त्यहाँको केन्द्रमा महिलाको सङ्ख्या धेरै कम। त्यसपछि केन्द्रमा पनि जुन स्थायी कमिटीमा वा त्यसपछि नेतृत्व तहमा वा भनौँ त्यहाँ डिसिसन मेकिङ लेभलमा हेर्नुभयो भने एकदमै कम छ। तर पनि महिलाहरूले आँट्यो भने वा डेडिकेटेड भएर लाग्यो भने हुने रहेछ भनेर मैले अघि लिएका नामहरू इक्जाम्पल हुनुहुन्छ। त्यस्ता धेरै महिलाहरू हुनुहुन्छ जसलाई हामी आज रोल मोडल लिन सक्छौँ। यस्तै महिला मध्ये आज मैले नेपाल प्रहरीकी एसपी किरण बज्राचार्यको बारेमा छोटोमा जानकारी यहाँहरू समक्ष राख्न लागिरहेकी छु। उहाँको बारेमा सायद धेरैले थाहा पाउनु भएको छ होला। उहाँ मानव बेचबिखन विरुद्धको वर्ष हिरो 2016 घोषित हुनुभएको छ। उहाँ सम्मानित हुनुभएको छ। अमेरिकी विदेश मन्त्रालयले हरेक वर्ष मानव बेचबिखन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने क्रममा मानव बेचबिखन विरुद्ध अभियान चलाएका विश्वभरका 10 व्यक्तिलाई यो सम्मान, जसलाई TIP report hero भनेर भनिन्छ, प्रदान गरिन्छ। बज्राचार्यलाई करिब 2 वर्ष नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मा कार्यरत रहँदा मानव बेचबिखन सम्बन्धी उत्कृष्ट अनुसन्धान एवं सीमान्तकृत समुदायलाई शिक्षा दिने काम गरेको भन्दै यो अवार्ड प्रदान गरिएको हो। किरण बज्राचार्यले नेपाली महिलालाई विवाहको प्रपञ्च गरी चीन र दक्षिण कोरिया पुर्याउने गिरोह तथा बाध्यात्मक श्रम र यौन व्यापारका लागि पुरुषलाई समेत बेचबिखन गर्ने धन्दालाई उजागर गरेकी थिइन्। महिला तथा बालबालिका सम्बन्धी तालिमको म्यानुअल विकास र तालिम सञ्चालनमा समेत संलग्न बज्राचार्यको सङ्गठित अपराध अनुसन्धानमा विशेष दखल छ। यस्तै म आज रोल मोडल हामी चाहिँ हिरोहरू धेरै पाउँछौँ नेपाली समाजमा। हामीले हेऱ्यौँ भने सबैलाई अवसर, समान अवसर दिने हो। यदि पुरुष र महिलाले पनि समान अवसर पाउने हो भने यस्ता धेरै हिरोहरू नेपाली महिलाहरू पनि हुन सक्दछ। अब अर्को गीत हामी निशा देसारको आवाजमा जोड्दैछौँ। निशा आनन्द एल्बमबाट लिइएको यस गीतका रचनाकार हुनुहुन्छ आनन्द बज्राचार्य र यसमा सङ्गीत दिनुभएको छ विजयन श्रेष्ठले। प्रतिमा राज भण्डारीको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा छु म रश्मिला प्रजापति। गत हप्ता मैले आजको कार्यक्रममा विशेष गरेर फेमिनिजम वा महिलावाद सम्बन्धी केही कुरा गर्छु भनेर राखेकी थिएँ, तर विशेष कारणवश आज मैले भनौँ जोसँग कुराकानी गर्ने थिएँ उहाँलाई आज कार्यक्रममा ल्याउन सकिनँ। अर्को हप्ता पनि पक्कै पनि ल्याउने छु। तर पनि अलिकति मलाई कुरा गर्न मन लाग्यो। विशेष गरेर फेमिनिजम वा महिलावाद भनेर भन्नासाथ वा फेमिनिस्ट वा महिलावादी भन्नासाथ हामी धेरै जसो पुरुषहरू र अलि धेरै महिला पनि नाक खुम्चाउने गर्छौँ। र अहिले आएर चाहिँ एकदम मलाई आफैलाई एकदमै मोडर्न हुँ भन्ने महिलाहरू पनि म चाहिँ महिलावादी होइन भनेर भन्नमा गर्व गर्छन्। तर एउटा कुरा चाहिँ मलाई क्लियर गर्न किन मन लाग्यो आजको कार्यक्रममा भन्दा, यहाँ अब लक्ष्मीजी पनि पुरा ध्यान दिएर सुनिरहनु भएको छ के भन्छ मैले भनेर। महिलावाद वा महिलावादीको बारेमा छोटोमा म तपाईँलाई स्पष्ट गर्नेछु। अर्को हप्ता यसको बारेमा डिटेल हामी कुरा गर्छौँ नै हाम्रो गेस्टसँग। महिलावाद भनेको के हो वा महिलावादी हुनु भनेको के हो? यदि तपाईँ पुरुष र महिलाले समान अवसर पाउनुपर्छ र समान अधिकार छ महिला र पुरुषको र समान अवसर पाउनुपर्छ भन्ने विचार राख्नुहुन्छ भने तपाईँ पनि महिलावादी हुनुहुन्छ। र धेरैजसो केसेसमा चाहिँ हामी डुवेल क्यारेक्टर देखाउँछौँ। विशेष गरेर पुरुषहरू आफ्नो श्रीमतीलाई समान अधिकार दिन चाहनुहुन्न, तर आफ्नो छोरीलाई, आफ्नो बहिनीलाई चाहिँ समान अधिकार चाहिन्छ। आफ्नो सँगै काम गर्ने महिला सहकर्मीले चाहिँ समान अवसर नपाओस्, तर आफ्नो छोरी वा आफ्नो बहिनी वा भनौँ आफ्नो परिवारको महिलाहरूले चाहिँ समान अवसर पाउनुहुन्छ भनेर वकालत गर्नुहुन्छ भने डुएट क्यारेक्टर भयो, डुवेल भयो। तर आफ्नो हक हितको लागि मात्र होइन, सम्पूर्ण महिलाहरू अगाडि बढ्न सक्छ। यो कार्यक्रममा मैले अघि नाम लिएको जस्तै अहिले जुन राज्यमा 3वटा निकायमा महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई इक्जाम्पल मानेर खालि सोसियल साइटमा लेख्ने वा उहाँहरूलाई हेरेर वाह वाह गर्ने मात्र होइन कि देशभरिका महिलाहरू, संसारभरिका महिलाहरूले पनि त्यो क्षमता राख्दछ यदि सही अवसर र समान अधिकार दिने हो भनेर जस्तो तपाईँ विचार गर्नुहुन्छ भने तपाईँ पनि फेमिनिस्ट र हामी पनि फेमिनिस्ट र म पनि फेमिनिस्ट। त्यसैले यसमा धेरै बहस गर्नुपर्ने आवश्यकता छैन। हुन त कोही कोही महिलावादीहरू चाहिँ एकदमै पुरुषको विरुद्धमा लेख्ने उग्र फेमिनिजम देखाउनुहुन्छ कसै कसैले। त्यसले गर्दाखेरि चाहिँ कोही कोही पुरुषलाई चाहिँ महिलावादी भनेको पुरुषको अगेन्स्टमा हो कि भनेर पनि दिमागमा आउँछ, तर होइन। अघि पनि भने मैले, यदि समान अधिकार र समान अवसर सबैले पाउनुपर्छ र सबैको लागि हो भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ फेमिनिजम भन्न रुचाउँछु म चाहिँ। विशेष गरेर कार्यक्रममा अर्को एउटा गीत जोडौँ। अबको पालो मैले मनसुन एल्बमबाट अप्सरा घिमिरेको स्वरलाई लिएकी छु। यस गीतलाई लेख्नु भएको छ योगेन्द्र मणि दाहालले भने यसमा सङ्गीत दिनुभएको छ कल्याण सिंहजीले। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आजका नारी कार्यक्रममा हामी महिलाहरूलाई विशेष गरेर फोकसमा राखेर विषयवस्तु उठान गर्छौँ ताकि यो कार्यक्रम सुनेर केही भए पनि महिलाहरूलाई चाहिँ अगाडि बढ्ने जाँगर आओस्, तपाईँले गरिरहेको कामलाई अझै राम्ररी काम गर्ने प्रेरणा मिलोस् भनेर हामी त्यस्तै प्रेरक महिलाहरू पनि ल्याउने गर्दछौँ यो कार्यक्रममा। आज भने हामीले समसामयिक प्रसङ्ग र अलि धेरै महिला आवाजहरू राख्यौँ। अर्को हप्ता पक्कै पनि सुन्ने प्रयास गर्नुहोला। अर्को हप्ता विशेष गरेर अघि मैले ब्रेकभन्दा अगाडि भनेको प्रसङ्गलाई जोड्नेछु। विशेष गरेर फेमिनिजम र फेमिनिस्टको बारेमा कुरा सुन्न चाहनुहुन्छ, अझ आफ्नो विचारलाई प्रष्ट पार्न चाहनुहुन्छ भने अर्को हप्ता सुन्ने प्रयास पक्कै पनि गर्नुहोला। आजको कार्यक्रमको अन्तिम गीत मैले लिएँ रजिना रिमालको परी एल्बमबाट। यस गीतलाई लेख्नु भएको छ अरुण तिवारीजीले भने यसमा सङ्गीत दिनुभएको छ राजु सिंहजीले। यसै गीतका साथ प्राविधिक संयोजनको लागि लक्ष्मीजीलाई धन्यवाद दिँदै म रश्मि लाग्न चाहन्छु। नमस्ते, bye and have a great day.